धम्कीको भाषा प्रयोग भयो भने हामी त्यसै पनि अगाडि बढेका हौँ, न्याय खोज्न हिँडेका हौँ। नचलाइयोस्, चलाउने होइन, धम्क्याउने होइन, पीडितलाई पीडितको माग पुरा गर्ने हो, पुरा गर्नेतिर लागौँ, समन्वय गर्नेतिर लागौँ, धम्क्याउने होइन।
कालो सूची हाल्ने काम बन्द गर, कालो सूची हाल्ने काम बन्द गर, धितो निलाम गर्ने काम बन्द गर, धितो निलाम हाल्ने काम बन्द गर, मिटर ब्याजे साहुलाई कारवाही गर, मिटर ब्याजे साहुलाई कारवाही गर।
भित्र गएर आउँछौँ। यहाँहरू सबैजनाले सभ्य तरिकाले हामीहरूको माग सहितको नारा यहाँहरूले लाउनु होला। यसमा कोही बिचौलियाहरू घुसपैठ भयो भने त्यसलाई समातेर यहाँहरूले नै कारवाही गर्नुहोला। र यहाँ कसैले पनि यहाँ उक्साउने काम, यहाँहरूले ठुलो कुरा गर्ने काम नगर्नुहोस्। पीडित पीडामा छन्, जायज माग यहाँ राखिराखेको छ, यसमा कसैले पनि धम्कीको भाषा प्रयोग नगरौँ। यदि धम्कीको भाषा प्रयोग भयो भने हामी त्यसै पनि अगाडि बढेका हौँ, न्याय खोज्न हिँडेका हौँ। त्यसैले हामी संयम छौँ। हामीले पनि बुझेका छौँ के हुन्छ, ब्यारिकेडको तारले चिल्छ कि चिल्दैन हामीलाई थाहा छ। राति खाना नपाउँदाखेरि कुन अवस्थाको पानी र खाना खानु परेको छ, भित्र पेट कति चिलिरहेको छ, यो कुरा तपाईहरुले महसुस गर्न सक्नुहुन्न। त्यसैले हामी के आग्रह गर्न चाहन्छौँ भने नचलाइयोस्, चलाउने होइन, धम्क्याउने होइन, पीडितलाई पीडितको माग पुरा गर्ने हो, पुरा गर्नेतिर लागौँ, समन्वय गर्नेतिर लागौँ, धम्क्याउने होइन। यहाँहरूलाई आग्रह गरिसकेका छौँ हामीले। र पीडित संयम छन्, पीडितले न्यायका लागि आवाज उठाएका छन्। यसमा कसैले पनि यसमा दबाब सिर्जना गर्ने, पीडितलाई दबाउने कुनै पनि चिजमा सहमति हुँदैन। यहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। त्यसैले सुरक्षाकर्मी साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरू वर्दी लगाएको नागरिक हो भने हामी वर्दी नलगाएको प्रहरी हो, यहाँहरूले बुझ्नुहोस्। र अहिले पीडितले पीडा व्यक्त गरिरहेको अवस्था छ, पीडितलाई न्याय चाहिएको छ। यदि न्याय हुन सकेन भने पीडितले धैर्य गर्न सक्दैनन्। पीडितलाई न्याय चाहिएको छ। त्यसैले हामी आग्रह के गर्न चाहन्छौँ भने यहाँ मनरामजी, हाम्रो अगस्तजी, हाम्रो पल सिंहजी लगायत यता आउनु होला।
सहकारी तथा वित्तीय समस्याका विषयमा आज हामी मनराम ज्ञावलीजी, म लगायत हाम्रो संरक्षकजी अगस्त अधिकारीज्यू, उपाध्यक्ष हाम्रो पल सिंह केसीज्यू लगायतको हाम्रो टिम सहकारी बचतकर्ता पीडितको समस्या, लघुवित्त पीडितको समस्या र मिटर ब्याजी पीडितको समस्याको समाधानका लागि हामी एउटै मोर्चाबन्दी गरेर अगाडि बढेका छौँ। यसै बिचमा हामीले 17 गतेदेखि थालेको यो आन्दोलन निरन्तर हामीले शान्तिपूर्ण तरिकाबाट यसको समाधान खोजिरहेका छौँ। यसै बिचमा 17 गतेको र 18 गतेको जुन र्याली थियो त्यो कोण सभामा परिणत भएर सन्देश हामीले दियौँ। त्यतिसम्म सरकारबाट कुनै पनि सुनवाई नभएका कारणले गर्दा विगतमा भएका सम्झौताहरू कार्यान्वयन र तत्काल पीडितलाई राहत हुने वातावरण सिर्जना गरोस् भनेर हामीले पटक पटक माग गरिरहेको विषय नयाँ होइन, धेरै लामो समयदेखि हामी सडक सङ्घर्षमा छौँ। यसै बिचमा यो बालवाटार नजिकसम्म हामीले अस्ति जुन र्याली गऱ्यौँ र त्यो एउटा सन्देश पनि प्रधानमन्त्रीज्यू समक्ष हामीले पुर्यायौँ। त्यति गर्दा पनि सुनवाई नभइसके पश्चात आज हामी सम्माननीय राष्ट्रपतिज्यूको यो सम्माननीय राष्ट्रपतिज्यू कहाँ चाहिँ हामीले विगतमा दिएका सुझाव, हामीले माग गरिराखेका विषयहरू ल्याएर हामी भित्र गएर आएका छौँ र अहिलेसम्म सकारात्मक कुरा आएको छ।
र अब यसलाई छिटोभन्दा छिटो कार्यान्वयनको पाटोबाट तुरुन्तै पीडितलाई न्याय हुने वातावरण सिर्जना गरियोस्। केवल हामीले दिएको सुझावलाई, हामीले माग गरेका कुराहरूलाई नजरअन्दाज गर्ने प्रयास भयो भने यो चाहिँ घातक हुनेछ। यसको जिम्मेवारी भोलि कुनै घटना भयो, समस्या भयो, पीडितहरू पीडामा छन्, बिरामी छन्, कसैको ज्यान तलमाथि भएको खण्डमा या समस्या आएको खण्डमा सम्पूर्ण जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। यसको जिम्मेवारी सरकारले लिनुपर्छ भन्ने हाम्रो मागसहित हामीले प्रत्यक्ष कुरा राखेर आएका छौँ।
जसरी तपाईँहरू आन्दोलन गरेको वर्षौँ भइसक्यो, माग पनि पटक पटक राखिसक्नु भएको छ, यहाँले वार्ता पनि धेरै पटक गरिसक्नु भएको छ। आन्दोलनका क्रममा तपाईँहरूले कुटाइ पनि खानुभयो, तपाईँ घाइते पनि हुनुभएको थियो, तर यति गर्दासम्म पनि सरकारले अहिलेसम्म सुन्ने अवस्था देखिएको छैन। यसमा कसरी, यसको कारण के देख्नुहुन्छ यसमा चाहिँ?
यसमा धेरै राजनीतिज्ञहरू संलग्न भएका कारणले गर्दा यो समस्याको समाधान हुन सकेको छैन। किनभने स्ट्रिक्ट कानुन बनाएर अगाडि बढेको खण्डमा राजनीतिज्ञहरूको राजनीति पनि सिद्धिने र कालकोठरीमा जाने सम्भावना धेरै देखिन्छ। त्यसै कारणले गर्दा आफ्नै राजनीतिक दलका नेताहरू मुछिने भएका कारणले गर्दा यो बलियो कानुनी आधार बनाएर सरकार अगाडि बढ्न नसकेको कुरा प्रष्टै छ।
भनेपछि तपाईँको भनाइ यो सहकारी पिडित बनाउने जो यसमा सरकारमा भएका व्यक्तिहरू संलग्न छन् भन्ने हो?
धेरै छन् सहकारी सञ्चालकका संरक्षक नै रहेका छन् भने लघुवित्त पीडित बनाउने पनि यही राजनीतिज्ञहरू नै हो। र सहकारी बचतकर्ता पीडितको बचत फिर्ता नहुनुको मुख्य समस्याको कारण भनेको पनि त्यो राजनीतिज्ञहरू नै हो।
तर सहकारी पीडितहरूलाई न्याय दिने भनेर जसरी रवि लामिछाने पक्राउ गरिसकेको अवस्था छ, उहाँमाथि अनुसन्धान भइरहेको छ, त्यति गर्दा पनि अहिलेसम्म सहकारी पीडितले न्याय पाउन सकेका छैनन्।
त्यसै
र जसरी जीबी राई अहिले फरार हुनुहुन्छ, उहाँलाई पक्राउ गर्न सकिएको छैन, यो अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यो त एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै लिएको छ, होइन? सहकारी ठग जोसुकै होस्, जुनसुकै दलको होस्, सबलाई समातेर कानुनी दायरामा ल्याउनुपर्छ। यहाँ त कसैलाई कारवाही गर्ने कसैलाई नगर्ने खालका वातावरणहरू सिर्जना भएका छन्। यहाँ चाहिँ कुनै पनि दलको यो व्यक्ति भनेर नभनियोस्, जुनसुकै होस्, त्यो जतिसुकै शक्तिशाली होस्, त्यसलाई कारवाही गर्नुपर्छ। हामी चाहिँ छुट दिनुपर्छ भन्ने पक्षमा छैनौँ, तर के हुनुपर्छ भने कानुन सबैलाई लागू हुनुपर्छ, सहकारी ठग सबै समातिनुपर्छ, लघुवित्तका जो मतियारहरू छन्, ठगहरू छन्, ती सबैलाई कारवाही हुनुपर्छ, सहकारी ठगहरूलाई सबैलाई कारवाही हुनुपर्छ, बचतकर्ताको बचत चाहिँ तुरुन्तै फिर्ता हुनुपर्छ। यदि फिर्ता नभएको खण्डमा यो आन्दोलन सामान्य रूपमा यसरी अब हराउँछ, यो आन्दोलन एक दुई दिन नाराबाजीमै सकिन्छ भन्ने यदि सरकारको सोच हो भने यो भ्रम हुनेछ, यो भयावह हुनेछ। यसले भोलि कुनै क्षति गरेको खण्डमा सरकार जिम्मेवार हुनेछ।
जसरी तपाईँहरू पटक पटक वार्तामा जानुहुन्छ, तपाईँहरूलाई आश्वासन दिइन्छ, आज पनि वार्तामा जानुभयो, फेरि आश्वासन मात्र दिएर कार्यान्वयनमा नगएपछि तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ?
आश्वासनमा हामी रहँदैनौँ, अब आश्वासनमा मात्रै होइन, अब कार्यान्वयनकै लागि यो अगाडि बढेको हो। हाम्रा मागहरू तुरुन्तै कार्यान्वयनमा नल्याइएको खण्डमा यो वार्ता गर्ने, चुपचाप बस्ने वातावरण चाहिँ हुँदैन।
हस्, thank you so much.
धन्यवाद।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अबको आन्दोलन कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? अब वार्ता त गर्नुभयो।
हामी त विगत 40 महिनादेखि 2078 माघ 1 गतेदेखि शान्तिपूर्ण आन्दोलनमा छौँ भने सहकारी पीडितहरू पनि 27 महिनादेखि आन्दोलनरत हुनुहुन्छ। शान्तिपूर्ण आन्दोलनबाटै हामी अगाडि बढिरहेका छौँ। शान्तिपूर्ण आन्दोलनबाटै पटक पटकका सम्झौताहरू भएर सहकारीसँग 4 पटक र हामीसँग पहिलो वार्ता जो म आमरण अनसन बसेको थिएँ, त्यस पश्चात वार्ता भयो, खासै निष्कर्ष निक्लेन। त्यस पश्चात 2080 फागुन 1 गतेदेखि मुगलिङदेखि हजारौँको सङ्ख्यामा पैदल यात्रासहित चैत्र 2 गतेको सहमति र असार 26 गतेसम्म त्यो प्रतिवेदन पारित हुँदै गर्दा जुन प्रतिवेदनको स्थलगत अध्ययन कार्यदलको नेतृत्व डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिना लिनुभएको थियो। त्यसको सदस्य म पनि थिएँ। हाम्रो तर्फबाट 3 जना र सरकार पक्षबाट 4 जना थियौँ। त्यो स्थलगत अध्ययन प्रतिवेदनले 80% लघुवित्तले कमी कमजोरी गरेको कुरा स्वीकारेको छ।
र त्यो लघुवित्त पीडितहरूलाई जो 80% कमी कमजोरी भनेको त 80% लुटेको हो नि त लघुवित्तहरूले, त्यो जनता लुटिएका छन्, जनतालाई पुनर्स्थापना गर्नुपर्छ। अन्यायपूर्ण ऋण त्यो जनताको वास्तविक पीडित छन् गरेर ऋण मिना गरिदिनुपर्छ र वास्तविक पीडित तिनलाई चाहिँ पुनर्स्थापना कार्यक्रम अन्तर्गत 1 देखि 5 लाखसम्म 4 वर्षको लागि 3%मा रकम दिने र तिर्न सक्ने तत्काल नसक्नेलाई 10% ब्याज कायम गरेर, ब्याज दर कायम गरेर ब्याज हर्जना नलगाइकन 4 वर्षको समय प्रदान गर्ने र लघुवित्त आम रूपमा लघुवित्त कार्यक्रम एक अङ्क ब्याज दर कायम गरेर सञ्चालन गर्ने भनेर असार 26 गते पारित गरियो। एक महिनाभित्र कार्यान्वयन गर्ने भनेको त्यस्ता एक महिना कति गयो आज ल भन्नुहोस् होइन। भनेपछि यसरी जनतालाई झुक्काएर लेख्न राम्रो लेख्ने होइन, जनतालाई मक्खै पार्ने क्या। संविधान नि त्यस्तै छन्, मुलुकी ऐन त्यस्तै छन्। मुलुकी ऐन 10% को कुरा छ लेनदेन कारोबारमा मुलुकी ऐनले भनेको छ भने यता राष्ट्र ब्याङ्कलाई वित्तीय ऐन अलग बनाउन दिएर 15, 18, 24मा पनि लुट्ने अधिकार त्यसलाई जो प्रदान गरिएको छ यो सरासर गलत छ। हामी लघुवित्त पीडितकोले न्याय पाउनुपर्छ, समग्र वित्तीय ऐनमा आमूल परिवर्तन हुनुपर्छ, जनताको पक्षमा हुनुपर्छ। आज लघुवित्तलाई गरिब र विपन्न वर्ग लुट्ने, मिटर ब्याज साहीहरूले लुट्ने, मध्यमवर्गीय तब्कालाई चाहिँ सहकारी मार्फत बचतकर्ताको नाममा धेरै ब्याज दिन्छु भनेर ठगेर हिँड्ने, अनि ठुला उद्योगी व्यापारीहरूलाई फेरि 8%मा सम्झौता गरेर 18 असुल्ने खालको त्यो वित्तीय ऐन जो 3-3 महिनामा बदलिन्छ नेपालमा, यो सबैभन्दा नेपालको सबैभन्दा ठुलो दुश्मन यो जो विशेष वित्तीय ऐन हो। यसलाई मुलुकी ऐन अन्तर्गत बनाउनु पर्यो र अहिलेसम्म लुटिएका, सहकारीबाट लुटिएका, लघुवित्तबाट लुटिएका, मिटर ब्याजबाट लुटिएका अथवा कोही ठुलो ब्याङ्कबाट पनि लुटिएका छन् भने यो समस्या तुरुन्त हल गर्नु पर्यो। लुटिएका जनतालाई पुनर्स्थापनाको कार्यक्रमसहित यो वित्तीय शोषणको अन्त्य गर्नुपर्छ र देशलाई आर्थिक समृद्धितिर लानुपर्छ भन्ने हामी मूल मन्त्रका साथ हामी अगाडि बढेका छौँ। तत्काल लघुवित्त पीडित र सहकारी पीडित, मिटर ब्याज पीडितले न्याय पाउनु पर्यो। मिटर ब्याज पीडितले न्याय पाएका छैनन्, त्यो जाली तमसुक रद्द गर्ने निर्णय गरिदिनुपर्छ राज्यले। मिटर ब्याजको समस्या हल हुन्छ, आयोग बनाएर त्यो गरेर हुँदैन भन्ने कुरामा पनि हामी क्लियर भएको हुनाले हामी संयुक्त रूपमा शान्तिपूर्ण आन्दोलन गरेका छौँ। भोलि पुनः फेरि प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउने कार्यक्रम छ। शान्तिपूर्ण तरिकाले अगाडि बढ्दै गर्दा पीडितका मागहरू पुरा भएनन् भने हिजो 7 सालमा विद्रोह भयो, 48 46मा विद्रोह भयो, 52मा विद्रोह भयो, 64 62 63मा विद्रोह भयो, मधेस विद्रोह भयो। यो सबै कारण के हो त भन्दा उत्पीडनबाट निक्लेको विद्रोह हो। अहिले आर्थिक उत्पीडन छ, वित्तीय उत्पीडन छ। यो उत्पीडनबाट यो समस्या तत्काल समाधान गरियो भने यसबाट निक्लने विद्रोह, हामी त शान्तिपूर्ण पक्षको पक्षमा छौँ। यहाँ मैले यो तपाईँ मार्फत के पनि भन्न चाहेँ भने यो जनआस्थाले हाम्रो आन्दोलनलाई उल्टा सिधा गराएर भ्रामक प्रचार गरेको छ। यसप्रति हामी खेद प्रकट गर्दछौँ। हामी कुनै दुर्गा प्रसाईले जस्तो 20 लाख ऋण मिना गराउने र व्यवस्था बदल्ने कुराको हामी विरोधी हौँ। हामी त्यो गर्न चाहन्नौँ। हामी यही व्यवस्थाभित्र अर्थव्यवस्था परिवर्तन हुनुपर्छ, नेपाली जनतालाई आर्थिक समृद्धितिर लानुपर्छ, विशेष वित्तीय ऐन खारेज गर्नुपर्छ। अहिले वित्तीय शोषणबाट चपेटामा परेका नागरिकलाई उनलाई चाहिँ पुनर्स्थापनाको कार्यक्रमसहित राज्यले पुनर्व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मुख्य माग हो। यो भ्रामक प्रचार सम्प्रेषण नगरिदिनु हुन म सम्पूर्ण पत्रकार मित्रहरूलाई समेत आग्रह गर्दछु। शान्तिपूर्ण आन्दोलनलाई व्यवस्था गरियो भने त्यसको विद्रोह जनताले गर्नेछ। हामी त शान्तिपूर्ण पक्षमा छौँ। हस्, धन्यवाद।
अघि लिस्ट पनि पठाइसकेका छौँ, भित्र समन्वयकारी भूमिका पनि भइसकेका छ। यहाँहरूले चारजनालाई भित्र जाने वातावरण मिलाइदिनु होला। हामी पल सिंह केसीज्यू यहीँ हुनुहुन्छ, यहाँ अगस्त अधिकारीज्यू हुनुहुन्छ, यहाँ चाहिँ मनराम ग्यावलीज्यू र म स्वयं कुशलभ केसी, चारजनालाई चाहिँ यहाँहरूले मिलाउनु होला। र हाम्रा साथीहरू सबैले यहाँ नाराबाजी गर्दै सभ्य तरिकाले मागलाई चाहिँ अरू कुराहरू नमिसाएर राजनीति भाषा अहिले बन्द गरेर सिर्फ पीडितलाई न्याय चाहिएको छ भन्ने कुरा प्रश्न पारेर यहाँहरू चाहिँ न्यायको माग गर्दै बस्न म समग्रलाई आग्रह गर्दै हामी भित्र गएर आउँछौँ है त। ल।
अड्काउने काम नगर्नुहोस्, अगाडि सरहरू हुनुहुन्छ, सरहरूसँग समन्वय गर्नुहोस्। यतापट्टि यो ब्यारिकेडको छेउमा टाँसिन नआउनुहोस्, पछाडि यो तार लगाएको छ, पछाडि यो फस्टफिटा वायर लगाएको छ, कोही पनि यो ब्यारिकेडमा टाँसिन नआउनुहोस्। यो ब्यारिकेडले काट्छ, यो धारिलो तार लगाइदिएको छ, यो ब्यारिकेडले काट्छ, त्यसकारण कोही पनि यो ब्यारिकेडमा चाहिँ टाँसिन नआउनुहोस्।
धेरै नहेर्नुहोस् है, हामीले यति ठिक छौँ भनिरहेछौँ, हामीले यति ठिक छौँ, तपाईँहरूले धेरै नहेर्नुहोस्,
ब्यारिकेड भन्दा अलिकति अगाडिपट्टि तपाईँलाई पछाडि सबै धारिलो तार लगाएको छ, तपाईँहरूको यो कपडाहरू यो थिया लागेको छ, यसमा चाहिँ नटाँसिनुहोस्।
तपाईँहरूले धेरै नहेर्नुहोस्। फेरि ल हामी ठिकै छौँ, हामीले संयम छौँ। ल सबैजनालाई आग्रह गऱ्यौँ, हामी सुरक्षाकर्मीहरूसँग हामीले समन्वय गरिरहेछौँ, हामी बोल्दैछौँ, समन्वय गरिराखेका छौँ। धेरै फेरि धम्कीको भाषा नदिनुहोस्, सुरक्षाकर्मी साथीहरूलाई भनिरहेछौँ हामीले है। यसलाई माथि गर्नु त, यो यहाँहरूलाई आग्रह, हामीले के गरेका छौँ,
सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू अलिकति आफूलाई सेफ्टी अप्नाएर बस्नु होला यतापट्टि।
सबैजनालाई हामीले आग्रह गर्यौँ र हामीहरू सर नमस्कार, साह्रै पीडा भयो सर। खै त हेर्नु त, मलाई त मेरा साथीहरू यस्तो पीडामा छन्, मैले लगाएको गुण त आउनै भएन सर, यसरी त के होला?